श्री बागेणी माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा कार्यरत छु।
यत्रो दिनसम्म आन्दोलन प्रदर्शन गरिरहनु भएको छ, तपाईँको नेतृत्वको कमजोरी हो कि तपाईँहरूको चाहिँ यो के हो अवस्था? यति दिनसम्म हुँदाखेरि पनि तपाईँहरू नेतृत्वले चाहिँ वार्तामा जान सकेन अथवा वार्ताको निष्कर्षसम्म पुग्न सकेन, विद्यार्थीहरूको अवस्था यस्तो भइरहेको छ, किन हो सर? तपाईँहरूलाई राज्यप्रति यो जस्तो तपाईँहरूलाई चाहिँ व्यवहार गरेको छ, विद्यार्थीप्रति पनि तपाईँहरूले त्यहाँभन्दा पनि ठुलो व्यवहार चाहिँ गर्नुभयो नि, होइन सर?
हजुरले एकदम सान्दर्भिक र वास्तविक प्रश्न सोध्नुभयो। यो प्रश्न सोध्नुभएकोमा तपाईँहरूलाई मुरीमुरी धन्यवाद छ। नेतृत्वको कमी हो कि के हो, विद्यालयमा बालबालिकाहरूले अध्ययन गर्न पाएको छैन भन्नुभयो। वास्तविक हाम्रो नेतृत्वको खासै कमी जस्तो लाग्दैन, जबकि यत्रो आज 28औँ दिनसम्म देशभरिका शिक्षकहरू यो सडकमा उभिरहँदा, यहाँ यत्रो आवाज उजागर गर्दा हाम्रो राज्यले, हाम्रो सरकारले नसुन्नुको यो परिणाम हो। त्यसैले हामीले विद्यालयको बालबालिकालाई कक्षा कोठामा पढाउने मन नभएर होइन क्या, यो हाम्रो बाध्यता हो। नेतृत्वको यसमा खासै कमी छैन, यो हाम्रो राज्यको कमजोरी हो।
आउने जाने किन भइरहेछ? विद्यार्थीका जति विद्यालयमा चाहिँ शिक्षकहरू हुन्छ उहाँहरू एकैसाथमा 4 लाख शिक्षकहरू सडकमा आएर 4 दिनसम्म तपाईँहरूको माग पुरा भएन भने त्यसपछि चाहिँ सिंहदरबार घेर्नुपर्ने हो कि तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा गएर उनीहरूको घरमा चाहिँ अनसन बस्नुपर्ने हो कि त्यसै दबावमूलक कार्यक्रम तपाईँहरूले आन्दोलन गरिदिएको भए आज तपाईँहरू विद्यालयमा पढाइरहनु भएको थियो। तर तपाईँहरू यहाँ आउनुहुन्छ, विभिन्न किसिमका गीतहरू गाउनुहुन्छ, कविताहरू सुनाउनुहुन्छ, मजाले गएर फेरि घरमै बस्नुहुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको भविष्य चाहिँ एकदमै चिन्तामूलक बनिरहेको छ। अभिभावक पनि तपाईँहरूप्रति रिसाइरहनु भएको छ। के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा तपाईँले उठाउनु भएको कुराहरू साँच्चै वास्तविक कुराहरू हुन्। हामीले यो 28औँ दिनसम्मको यो शिक्षक आन्दोलन साँच्चै नै यो आन्दोलनको स्वरूप अथवा यसको मोडालिटी परिवर्तन गर्नुपर्ने जस्तो अलिकति देखिरहेछौँ हामीले। अब यहाँ यही सन्दर्भमा हाम्रो नेपालका केही पालिकाहरूले अथवा कुनै जिल्लाको शिक्षक नेतृत्वले आफ्नो पालिकाको घेराउ अथवा आफ्नो जिल्ला प्रशासन कार्यालय घेराउ लगायतका क्रियाकलापहरू गर्न हाम्रो इङ्गित रूपमा, साङ्केतिक रूपमा केही रूपमा चाहिँ त्यो अवस्था सिर्जना भइसक्यो। अब हामी आज 28औँ दिनसम्म आन्दोलनरत छौँ। सरकारले एउटा पुरानो पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइसकेपछि अहिले नयाँ शिक्षा मन्त्री रघुजी पन्त आउनु भएको छ। उहाँले पनि आफ्नो पद बहाली गर्ने बित्तिकै हाम्रो शिक्षक नेतृत्वसँग भेट छलफल र शिक्षा मन्त्रालयमा वार्ता, सामान्य वार्ता भयो र त्यो वार्तामा पनि हाम्रो शिक्षकले अहिले उठाएको जुन माग पुरा हुन सकेको छैन। त्यो वार्ताको टेबलमा खासै टुङ्गिएन। त्यो नटुङ्गिएको परिणामस्वरूप आज पनि हामी यो सडकमा उत्रिरहेको छौँ।
तपाईँहरूको नेतृत्व पनि अटेरी किन हो? खासमा भन्ने हो भने त सरकारले बारम्बार चाहिँ हामीले वार्तामा बोलाइरहेको छौँ भन्ने हुन्छ, तर निष्कर्षमा किन पुग्न सक्दैन? के छ त्यसमा कमजोरी?
हेर्नुहोस्, अब नेतृत्वको कमी भन्ने कुरा होइन क्या। म पनि एउटा शिक्षक, म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको बागमती प्रदेश सदस्यमा छु। यदि मैले मेरो क्षमताले भ्याएसम्म प्रदेश स्तरको कुनै सन्धि सम्झौता र वार्ता गर्नु पर्यो भने हामीले उठाएको मागलाई तिलाञ्जली दिएर निरीह बनेर लाचार बनेर सरकारसँग फोस्रो वार्ता गर्नुको तुक छैन नि। त्यो नभएको परिणाम हाम्रो वार्ता सफल हुन सकेको छैन। राज्यले सरहरूले उठाउनु भएका अब एजेन्डाहरू छन्, यी मागहरू छन्। यो आन्दोलन के को लागि भयो, किन भयो, कहाँ भयो भन्ने कुरा के हाम्रो राज्यले हेर्नु पर्दैन? राज्यले देख्नु पर्दैन? पक्कै पनि सत्ता चलाउने व्यक्तित्वहरू, माननीयज्यूहरू त पक्कै हामीभन्दा त बुझेकै नै हुनुहुन्छ होला नि।
हो नि, तर तपाईँहरूले माननीयलाई चाहिँ चुनावमा चाहिँ जिताउनुहुन्छ, पठाउनुहुन्छ, तपाईँहरू उहाँको चाहिँ दलको चाहिँ झोला समेत पनि बोक्न भ्याउनुहुन्छ, तर यति बेला तपाईँहरूले चाहिँ काठमाडौँमा हिलो भनौँ, यति बेला धुलो भनौँ, यो चर्को घाम खाइरहनु भएको छ, तर माननीयज्यूहरू तपाईँलाई हेरेर बस्नु भएको छ नि।
यस्तो छ, शिक्षकले, तपाईँले भन्नुभएको शिक्षकले राजनीतिक दलको झोला बोकेको छैन। तपाईँ भन्नुहोस्, तपाईँ फर्केर हेर्नुहोस्, के नेपालमा संविधान छ? मैले तपाईँलाई जिज्ञासा पत्रकारले सोधेँ, नेपालमा संविधान छ? छ भने संविधानमा लेखेको कुरा राज्यले किन पुरा गर्दैन शिक्षकको हकको विषयमा? अनि संविधानको मौलिक हकमा चाहिँ प्राथमिक तहको शिक्षा निःशुल्क र माध्यमिक तहको शिक्षा अनिवार्य निःशुल्क भनेर लेखेको छ नि। हो,
त्यो त एउटा शिक्षकले, बौद्धिक लेभलको मान्छेले अर्काले के गर्यो मैले त्यो गरेँ भन्ने कुरा त सुहाउने कुरा होइन होला नि सर।
होइन, अर्काले के गर्यो भन्ने कुरा होइन, हामी नेपाली नागरिक हौँ। नेपाली नागरिकको एज अ होल शिक्षकले चुनावमा मत हाल्न पाउने अधिकार पेटेन्ट राइट छ, मत हाल्ने हाम्रो अधिकार छ। चाहे पत्रकार होस्, चाहे त्यो शिक्षक होस्, चाहे त्यो राजनीतिक होस्, मन्त्री किन होस्, मत त एउटाको एकैजनाको एउटा मत हो नि त। यदि दुई हाल्यो भने त त्यो त धाँधली हुने हो नि त, त्यो अवैधानिक हुन्छ। त्यसैले शिक्षकले पार्टीको झोला बोकेका छैनन्। इन्तु परन्तु किन्तु लाग्छ शिक्षकको नेताको झोला बोकेको जस्तो देखिन्छ, होइन। शिक्षकहरूले सपोर्ट मात्रै दिया हो। आफ्नो शिक्षक भनेको त समाजको त ज्योति हो नि त, समाजको तारा हो नि त। शिक्षकले त सबै कुरा
शिक्षकहरूले यति बेला के भइरहेको छ भने सर, आफ्नो विद्यालयमा विद्यार्थीहरू आफ्नो चाहिँ बालबालिकाहरू चाहिँ निजी विद्यालयमा पढाइरहेको छ, यति बेला उनीहरूले पढिरहेको छन्, साँझ बिहान गएर चाहिँ हेर्छ पनि। तर सर्वसाधारणका बालबालिका जुन सामुदायिक विद्यालयमा पढ्ने बालबालिका छन् उनीहरूलाई वास्तै छैन, उनीहरूलाई चाहिँ उपेक्षा गरिएको छ। यति बेला चाहिँ आफू सडकमा आएको जस्तो गरेर बालबालिकाको भविष्य चाहिँ एकदमै बर्बाद पार्ने शिक्षकको पनि ठुलो हात छ भन्ने कुरा भइरहेको छ। के भन्नुहुन्छ?
होइन। त्यसमा बालबालिकाहरूको भविष्यप्रति हामी देशभरिका शिक्षकहरू चिन्तित छौँ। बालबालिकाहरूले पढ्न पाउने हक छ, अधिकार छ, बाल अभिसन्धि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धिहरू छन्, बालबालिकाको अधिकार छ। हामीले हाम्रो शिक्षकहरूको माग आजको मितिमा यदि राज्यले पुरा गर्ने भने हामी मिल्छ भने आजै, नत्र हामी भोलि हाम्रो कार्यकक्षमा पुगेर कक्षामा हामी शिक्षण गर्न तयार छौँ।
ल मानौ त यदि राज्यले चाहिँ यो तपाईँहरूको माग समाधान गर्दैन भने यसरी बसेर त भएन नि। अब आन्दोलनको मोडालिटी चेन्ज गर्ने हो कि कसरी सरकारलाई दबाब दिन सकिन्छ त्यो अपनाउनु पर्ने होला नि। त्यो चाहिँ जुक्ति तपाईँहरूमा किन हुँदैन?
यसको लागि हजुरले गर्नुभएको कुरा ठिक छ। मैले अघि नै भनेको छु पहिले सुरुमै, हामीले शिक्षक हाम्रो नेतृत्ववर्गहरूसँग बसेर महासङ्घसँग बैठक बसेर अब यो प्रक्रियाबाट यदि ऐन आउँदैन भने र हाम्रा मागहरू पुरा हुँदैन भने यो आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्छ भन्नेलाई हामीलाई खातिर लागेको छ। हामी छलफल गर्छौँ, बैठक बस्छौँ र त्यो बैठकबाट जुन किसिमको आन्दोलनको मोडालिटी गर्नुपर्ने हो हामी त्यसमा तत्पर तत्परता देखाउन सक्छौँ।
कहिलेसम्म हुन्छ होला त्यो आन्दोलन?
आन्दोलन चाहिँ अब हाम्रो जारी रहन्छ। यो आन्दोलन चाहिँ जबसम्म राज्यले माग पुरा गर्दैन, शिक्षकहरूको माग पुरा गर्दैन, जारी रहन्छ। हामी आन्दोलनको मोडालिटीको बारेमा चाहिँ भरे भोलि नै शिक्षक महासङ्घसँग हामी वार्ता बस्छौँ। त्यो वार्ता, त्यो छलफलबाट मोडालिटीको बारेमा के निचोड आउँछ, यही क्रम चाहिँ ठिक छ ल हो भने यसमै कन्टिन्यू हुन्छ, होइन तपाईँले भने जस्तो अर्को मोडालिटी चेन्ज गर्नुपर्छ भने अर्कोमा पनि हामी निर्णय गर्न सक्छौँ। त अहिले मैले बोल्न मिल्दैन।
हस्, धन्यवाद सर। हस् हस्।
हस्, thank you.